नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 जेठ 24 गते बुधबार, इस्वी सम्वत 2023 जुन 7 तारिक, नेपाल सम्वत 1143 पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष चतुर्थी तिथि, उत्तराषाढा नक्षत्र, शुक्ल योग बिहान 5:25 सम्म रहनेछ। तदुपरान्त ब्रह्मयोग सुरु हुनेछ। बपकरण आनन्दादि योगमा वज्रयोग रहेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। विवाह, रुद्री र हवन गर्नका लागि आजको दिनमा शुभ समय रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:56 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा कुनै पनि निर्णय गर्दाखेरि के गर्ने के नगर्ने भन्ने विषयमा अत्यन्तै द्विविधा हुनेछ। त्यसै गरी गरिएका कामहरूबाट सोचेअनुसारको सफलता प्राप्त गर्नको लागि कठिनाइ हुनेछ। कुनै पनि काम दोहोऱ्याएर प्रयत्न गरियो भने मात्र त्यसबाट सफल हुन सक्ने सम्भावना रहेको छ आजको दिनको लागि। त्यसै गरी आजको दिनमा पेट सम्बन्धी समस्याबाट पनि ग्रसित हुनुपर्ने अवस्था आउनेछ र आम्दानी बढेर जानेछ, खर्चमा पनि उत्तिकै वृद्धि हुनेछ। अनावश्यक क्षेत्रमा पनि खर्च हुने योग रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि घर परिवार अथवा घरायसी समस्याहरूसँग जुझ्नुपर्ने अवस्था रहनेछ। झैझगडाको अवस्था पनि रहेको छ आफन्तहरूसँग। त्यसै गरी नकारात्मक कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ। सानो हेलचेक्राइ लापरवाहीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि आउनेछ। त्यसै गरी आजको दिनमा आफूले गरेका कामहरूको उचित मूल्याङ्कन नहुने, उचित जस प्राप्त गर्न नसकिने अवस्था पनि रहनेछ र पठन पाठनको क्षेत्रमा पनि अरुचि पैदा हुने अवस्था रहनेछ। दाम्पत्य जीवनमा एकअर्काका मनोभाव बुझ्न नसक्दाखेरि द्वेष उत्पन्न हुन सक्ने सम्भावना रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। सुखमा वृद्धि हुनेछ, मित्रहरूसँग मिलन उत्पन्न हुनेछ भने मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। अतिथिको रूपमा आमन्त्रित भइनेछ, सम्मान स्वागत पाइनेछ। त्यसै गरी आजको दिनमा सृजनात्मक कार्यहरू सुरु गर्ने र आकस्मिक रूपमा कुनै लाभको अवसर मिल्ने योग रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि बहुमूल्य सामान चोरी हुने अथवा हराउने सम्भावना रहेको हुनाले गर्दाखेरि आफ्नो सामानको सुरक्षामा अत्यन्तै चनाखो भएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा पुराना खालका स्वास्थ्य समस्याहरू बल्झिन सक्ने सम्भावना रहेको छ। शत्रुहरूले दुःख दिन सक्छन्। तपाईँका महत्त्वपूर्ण कामहरू अगाडि बढाउनको लागि केही चुनौती देखा पर्न सक्छ। विश्वास गरिएका व्यक्तिहरूबाट अपेक्षित सहयोग प्राप्त गर्न नसकिने अवस्था रहनेछ भने आजको दिनमा कानुनी परिबन्धनमा परिने सम्भावना पनि रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि काम गर्ने आत्मबल बढेर जानेछ, पराक्रममा वृद्धि हुनेछ, नयाँ व्यक्तिसँगको सहकार्य गर्ने अवसर मिल्नेछ, सुखमा वृद्धि हुनेछ, यश प्राप्त गर्न सकिनेछ। त्यसै गरी मान सम्मान र पुरस्कार हासिल गर्न सकिने अवस्था रहनेछ। तथापि आजको दिनमा प्रेम जीवनमा कुनै न कुनै खालको असमझदारी देखा पर्नेछ। त्यसै गरी आजको दिनमा अहङ्कार बढेर जानाले गर्दाखेरि नजिकका व्यक्तिहरू पनि चिडिन सक्छन्, त्यसतर्फ सजग रहेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आत्मबलमा कमी आउनेछ। कुनै पनि काममा सफलता प्राप्त गर्नको लागि विभिन्न चुनौतीहरू देखा पर्नेछन् र द्विविधाग्रस्त अवस्थामा मन पर्नेछ। अशुभ खालका नकारात्मक खालका समाचारहरू खबरहरूले मनलाई विचलित बनाउनेछ।
तथापि आजको दिनमा स्वास्थ्य अवस्था भने अनुकूल रहनेछ। दाम्पत्य जीवनमा देखिएको असमझदारी निवारण भएर जानेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा आम्दानी बढेर जानेछ। धर्म, कर्म र भगवानप्रति भक्तिभाव बढेर जानेछ। त्यसैगरी आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरूमा देखिएको विलम्बता हटेर जानेछ। मान सम्मान मिल्नेछ र तपाईँले गरेका कामको सबैले तारिफ गर्नेछन्, प्रशंसा गर्नेछन् र अतिथिको रूपमा कसैले स्वागत गर्नेछ, सत्कार गर्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आकस्मिक रूपमा कुनै नयाँ अवसरले पछ्याउनेछ। सृजनशील कार्यमा समय व्यतीत हुनेछ। अरूको काम गर्दाखेरि पनि अन्ततः आफैलाई नै फाइदा हुन सक्ने योग रहेको देखिन्छ भने मित्रहरू र आफन्त शुभचिन्तकबाट अपेक्षित सहयोग प्राप्त गर्न सकिनेछ, जसको कारणले गर्दाखेरि विगतदेखि अधुरो रहेका कामहरू अगाडि बढ्नेछन्, सम्पन्न हुनेछन्।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा काम गर्ने जोस जाँगरमा केही कमी आउनेछ, तथापि भक्तिभाव बढेर जानेछ। पठन पाठनको क्षेत्रमा मेहनत कम गरे पनि त्यसअनुसारको प्रतिफल भने पाइनेछ। आम्दानीको अवस्था मध्यम रहनेछ। आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना पनि रहेको देखिन्छ। पुराना खालका स्वास्थ्य समस्याहरूले केही दुःख दिन सक्छन्, त्यसतर्फ केही सचेत भएर अगाडि बढ्नुहोला। खुट्टा तान्ने व्यक्तिहरू अत्यन्तै सक्रिय भएर लाग्नेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि परिवारका सदस्यहरूसँग झैझगडा हुन सक्ने योग रहेको देखिन्छ। जोखिमपूर्ण काममा सकेसम्म हात नहाल्नुहोला अथवा सचेत भएर सावधानीका साथ मात्रै जोखिमपूर्ण कामहरू अगाडि बढाउनुहोला। त्यसैगरी आजको दिनमा नकारात्मक कार्यहरूतर्फ मन प्रवृत्त हुन सक्छ, त्यसबाट जोगिएर अगाडि बढ्नुहोला र कार्यक्षेत्रमा साथी सहकर्मीहरूसँग केही विवाद उत्पन्न हुन सक्छ अथवा असमझदारी बढेर जान सक्छ, त्यसतर्फ पनि ख्याल गर्नुहोला। र अनुत्पादक क्षेत्रमा खर्च वृद्धि हुने योग रहेको देखिन्छ भने कानुनी परिबन्ध अथवा कानुनी रूपमा कानुन उल्लङ्घन गरे बापत त्यस बापत दण्डित हुनुपर्ने अवस्था पनि रहनेछ। नीति नियम कानुनको परिपालना गर्दै आफ्ना दिनचर्यालाई अगाडि बढाउनुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा व्यवसाय र जागिरको क्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ। शारीरिक थकान उत्पन्न भए पनि त्यसको बावजुद आफ्ना इच्छित कार्यहरू सम्पन्न हुनेछन्। पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिनेछ। त्यसैगरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने आकस्मिक रूपमा धनलाभ प्राप्त गर्ने योग पनि रहेको देखिन्छ। तथापि आजको दिनमा प्रेम जीवनमा कुनै न कुनै खालको अविश्वासको वातावरण देखा पर्न सक्छ, त्यसतर्फ केही सचेत भएर अगाडि बढ्नुहोला।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरू दोहोऱ्याएर प्रयत्न गरियो भने मात्र सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ। पठन पाठनमा अरुचि बढेर जानेछ। सन्तानसँग मतभेद उत्पन्न हुन सक्ने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा धार्मिक र सांस्कृतिक क्षेत्रको अवलोकन अथवा भ्रमण गर्ने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा पुराना मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ भने नजिकका व्यक्तिहरूसँग बिछोडको योग पनि रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोचहरू, हाम्रा चिन्तनहरूको पनि उत्तिकै भूमिका रहने भएको हुनाले गर्दाखेरि ग्रहजनित फलहरू निरपेक्ष रूपमा प्राप्त हुन सक्दैनन् भन्ने कुरालाई मनन गर्नुहोला र सकारात्मक सोच, सकारात्मक चिन्तन र सकारात्मक लक्ष्यका साथ अगाडि बढ्नुभयो भने तपाईँका ग्रहजनित दुष्प्रभाव पनि न्यूनीकरण गर्न सकिने अवस्था रहन्छ भन्ने कुरालाई मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।